धेरै अनुहार उहाँले हजुरहरूलाई चिन्नुहुन्छ पनि, कतिपय नवीकरण नभएको अवस्थामा आज त्यसरी नवीकरण गर्ने अवसर पनि पायो। फेरि पनि यहाँहरूलाई धन्यवाद। अब हामीसँग छोटो समय छ, जम्मा आधी घन्टा उहाँसँग हामीले लिएका थियौँ र परिचयमै झन्डै पौने घन्टा हामीले खाइसक्यौँ। अन्यत्र पनि यस्तै कार्यक्रम छ, यसको लागि हामी क्षमा प्रार्थी छौँ। अब यस विषयमा थोरै केही हाम्रो महासङ्घको अध्यक्ष कमरेड भूमिकाजीले थोरै 2 मिनट केही कुरा राख्नुहुन्छ, त्यसपछि सम्मान्यज्यूको हामीलाई सुआशीर्वाद मार्गनिर्देश आउनेछ।
यो बधाई शुभकामनाका आजको यो समय मिलेको छ, यसका लागि यो समयका लागि सम्माननीयज्यूप्रति हार्दिक आभार व्यक्त गर्दै म यहाँहरू सबैलाई यस कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु। विशेष गरेर यो भेटले हामीलाई एउटा गतिमा लैजान्छ भन्ने मैले ठानेको छु, किनभने सम्माननीयज्यूको शुभ आशीर्वाद, यहाँको हामीलाई नीति निर्देशनले हामीलाई शुभकामनाले हामीलाई अझ हाम्रो साङ्गठनिक काम गर्नका लागि हौसला प्रदान गर्नेछ, एउटा मार्गनिर्देश गर्नेछ। आशीर्वादले हामीलाई अझ सशक्त भएर साङ्गठनिक जीवनमा अगाडि बढ्न अझ हामीलाई मजबुत बनाउनेछ। हाम्रा साङ्गठनिक कार्यहरू, हाम्रा उद्देश्यहरू पुरा गर्नका लागि हामी अझ सशक्त भएर अगाडि बढ्नेछौँ भन्ने मैले ठानेको छु। र अहिले अब यति परिचय दिइराख्दा पनि हामीले यति त हाम्रा सङ्गठनसँग
विभिन्न जनजाति कला साहित्य संस्कृति सबैसँग सम्बन्धित हुनुभएका र उपस्थित विद्वान वर्गलाई मेरो तर्फबाट हार्दिक स्वागत छ। भेट्नुपर्ने त तपाईँहरूलाई शिष्टाचार भेट घरमा थियो, अब त्यहाँ ठाउँ नपुग्ने भएर यहीँ भेटौँ न भनेर मैले नै हाम्रो भूमिकाजी आरसीहरूलाई अब 4जना 5जना भन्दा अटिँदैन, त्यसो भए त्यहीँ आउनुहोस् त्यहीँ भेट्छु भनेर मैले यहाँ टाइम दिएको। अब मेरै घर आँगनमा भेटे जस्तो ठान्नु होला। धेरै धेरै एकदम तपाईँहरूलाई स्वागत छ। र अहिलेको जुन नयाँ जिम्मेवारी लिनुभएको पदाधिकारी र सदस्यहरू हुनुहुन्छ, सबै विभिन्न इकाइहरूको जिम्मेवारी लिनुहुने म तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। तपाईँहरूको कार्यकाल एकदम ऐतिहासिक सफल रहोस्। यसमा यो एउटा सामान्य अनौपचारिक शिष्टाचार भेट जस्तै हो, तर मेरो दुईवटा तिनवटा कुरा चाहिँ यहाँहरूलाई आग्रह, मेरो तर्फबाट गर्ने सहयोग म गर्छु होइन, त्यसमा मेरो यहाँहरूलाई के भन्ने विश्वास दिलाउन चाहन्छु। तर यो संस्कृति भनेको होइन, कला साहित्य संस्कृति भनेको चाहिँ समय अनुकूल निरन्तर अगाडि बढाइरहनु पर्ने कुरा हो। कुनै बेलाको एउटा भाषा हुन्छ, होइन, त्यसअनुसार बुझिने हुन्छ। हाम्रो पालाको एउटा थियो, अहिलेको नवपुस्ताको लागि अर्को आइसक्यो। त्यसैले गर्दाखेरि हाम्रो यो राष्ट्रिय जनसांस्कृतिक महासङ्घको जुन अब दर्शन छ होइन, सिद्धान्त विचार छ, त्यो कुरालाई हामीले चाहिँ युग अनुकूल यहाँ पनि गर्ने र हाम्रो अन्तर्राष्ट्रिय क्षेत्रमा नि नेपालीहरूको बसाइ चाहिँ एकदमै अब अन्तर्राष्ट्रिय क्षेत्रमा पनि गइराखेको छ। त्यसैले यसलाई कसरी हामीले विचारले बाँध्ने होइन, हाम्रो कला, हाम्रो संस्कृति होइन, हाम्रो साहित्यलाई त्यो ढङ्गले पुर्याउनु पर्यो, त्यही अनुसारको भाषा र त्यही अनुसारको होइन हाम्रो कला पनि प्रस्तुति पनि हुनु पर्यो। त्यसको अर्थ हिजो कतिपय कुराहरू चाहिँ म कविताहरू सुन्छु होइन, त्यो स्वदेश गानहरू, राष्ट्रिय गानहरू यो पार्टीहरूसँग सम्बन्धित मात्रै होइन, अरू राष्ट्रिय रूपको अब त्यो अनुसार अन्यथा नठान्नु होला, हामीले सिर्जनै गर्न सकेनौँ कि भने जस्तो पनि लाग्छ। यसलाई तपाईँहरूले सकारात्मक रूपमा लिइदिनु होला अग्रजहरूको त्यो सिर्जनाहरू सुन्दाखेरि। अब तर यस्तो पनि हुनसक्छ, मेरो दूरी बढेको पनि हुनसक्छ, थाहा नपाएको पनि हुनसक्छ। एउटा अर्को भनेको हामीले अहिले जुन नयाँ पुस्ताहरू, नवपुस्ताको म कुरा गरिरहेको छु, उनीहरूको जुन चाहना छ त्यो अनुसार त्यो कलामा हामीले प्रस्तुत गर्न सकेनौँ कि भन्दाखेरि हाम्रो संस्कृति, हाम्रो भाषा चाहिँ लोप हुने जस्तो पनि अवस्थामा छ। र नेपाली भाषाको कुरा गर्दाखेरि हाम्रो जस्तो खालको ब्रान्डिङ हुनुपर्ने त्यो भएन कि भन्ने पनि चिन्ताको विषय चाहिँ छ। पछि आउनेलाई के हुन्छ भने जस्तो लेखेर, अब तपाईँहरू कति प्रोफेसर हुनुहुन्छ, डाक्टर हुनुहुन्छ, टिचरहरू हुनुहुन्छ, एउटा झिँगाको कुरा त थाहा छ नि हामीलाई, होइन? त्यो कुरा हामीलाई नै भ्रम पर्छ कि कहिलेकाहीँ। त्यसैले एउटा त नेपाली भाषाको त्यस्तो खालको चाहिँ हाम्रो ब्रान्डिङ हुनु पर्यो कि भविष्यसम्म आउँदा, हुन त भाषा भनेको समय अनुकूल परिवर्तनशील पनि हुन्छ, तर के हो भन्ने एउटा। अर्को कुरा चाहिँ हाम्रो कला, हाम्रो संस्कृतिलाई कसरी नयाँ पुस्तामा लाने, एकदमै चिन्ताको विषय छ। र यो हामी छरिएको र यो एउटा चाहिँ नि कुनै पार्टीसँग आबद्ध भएको संस्थाले मात्रै सक्ने होइन। हाम्रा यत्रा खालका चाहिँ प्रतिष्ठानहरू छन् नि त, युनिभर्सिटीहरू छन्, कतिवटा युनिभर्सिटी भयो अहिले, थुप्रै युनिभर्सिटीहरू छन्, उनीहरूले गर्न सक्ने कामहरू छ। त्यस्तै गरेर चाहिँ तपाईँको प्रज्ञा प्रतिष्ठानहरू छन्। प्रज्ञा प्रतिष्ठान पनि विभिन्न फेरि चाहिँ त्यो विषयगत छुट्टिसकेको पनि छन्। अहिले त नगरपालिकासम्म प्रज्ञा प्रतिष्ठानहरू गठन भएका छन्, प्रदेशहरूमा पनि भएछ। मलाई चाहिँ एकदम खुसी लागिरहेछ। अनि अब तर त्यहाँ त्यसरी विकास हुने क्रममा चाहिँ अब कस्तो जुन हाम्रो एउटा चाहिँ राष्ट्रिय दृष्टिकोणको कुरा हुन्छ, वैचारिक दृष्टिकोणको कुराहरू हुन्छ, त्योले चाहिँ समेटेको छ कि छैन? अझ हामी चाहिँ हामी अखण्ड हुनुपर्ने भए हामी विखण्डनतिर गइरहेछ कि भन्ने चाहिँ सोच्नुपर्ने कुरा छ। र यो चाहिँ एकदम मान्छेलाई भावनात्मक होइन, हाँसिराखेको मान्छेलाई रुवाउने, रोइराखेको मान्छेलाई नि हँसाउन सक्ने तागत भनेको हाम्रो चाहिँ यो संस्कृतिले गर्छ। त्यसो भएकोले मेरो चाहिँ यहाँहरूलाई एकदम नम्र अपिल के छ भने त्यसतर्फ अलिकति फड्को मार्ने गरी लाग्नुपर्छ होला। सङ्गठित त तपाईँहरू सङ्गठित हुनुहुन्छ, अझै सङ्गठित हुन हामी पुगेको छैन कि युगलाई गाइड गर्ने गरी, मार्गदर्शन गर्ने गरी हामी सङ्गठित हुनुपर्छ। र त्यो खालकोमा चाहिँ कुन संस्थाहरूबाट, कुन सङ्गठनबाट हामीले बढी यो काम गर्न सक्छौँ, त्यसमा हाम्रो उपस्थिति हुनुपर्छ। पार्टीले भनेको त त्यसमा चाहिँ एउटा गाइड गर्ने कुरा हो। अब तपाईँ हामीले होला कार्यालय अघि भूमिकाजीले भन्नुभयो केही सानोतिनो हामी गर्न सकौँला, तर यी तमाम गर्नुपर्ने राष्ट्रिय अभिभारा त हामीले त वैचारिक रूपले गाइड गरेर ती सम्बन्धित अङ्गहरूलाई चाहिँ परिचालन गर्नुपर्छ भन्ने एउटा मेरो आफ्नो अवधारणा मैले राख्न खोजेको। मलाई चाहिँ निकै नै चिन्ता लागेको छ। यो हाम्रो जुन राष्ट्रिय पहिचान छ नि भाषाको हिसाबले र संस्कृतिको हिसाबले, र यसलाई चाहिँ अब हाम्रो चाहिँ अब सभ्यतामै असर पर्ने खालको स्थितिहरू चाहिँ भइरहेछ। त्यसैले सङ्गठित रूपमा, वैचारिक रूपमा यहाँहरूले सुझावहरू दिनु, अब सरकारलाई हामीले त्यसअनुसार नै परिचालन गर्नुपर्छ। अब पार्टीहरू भने त सरकार चलाउने भयो र पार्टीहरूले पनि, जुन पार्टी पनि, नेकपा एमालेको मात्रै कुरा होइन, सबै पार्टीहरूले नि यो भाषा, कला, साहित्यपट्टि चाहिँ विशेष ध्यान दिनुपर्छ र त्यसलाई चाहिँ उच्च सम्मान प्रायोरिटीमा राख्नुपर्छ भन्ने मलाई लाग्छ। मेरो तर्फबाट तपाईँहरूलाई कोसिस हुन्छ। तपाईँहरू आउनुभएछ, यहाँ कति परिचित हुनुहुन्छ, कति अब नयाँ पनि हुनुहोला। सबैलाई मेरो एकदम शुभकामना छ। मेरो तर्फबाट गर्ने जुन खालको सहयोग तपाईँहरूले चाहनुभएको मेरो तर्फबाट गर्ने चाहिँ म सदा नै तपाईँहरूको लागि ढोका खुल्ला छ। धन्यवाद।